चाहिन्छ, हामीलाई चङ्गाइ चाहिन्छ, छुटकारा चाहिन्छ, हामीलाई सल्लाह चाहिन्छ, धेरै कुरा चाहिन्छ, तर त्यतिमा मात्रै सीमित हुने होइन। तर अब चर्च चाहिँ पवित्र आत्माको आत्मिकी त्यो आयाममा चाहिँ अब हुर्किनुपर्छ। आमेन। अनि त्यो ठाउँमा बढ्ने क्रममा चाहिँ अब हामी अगाडि जानुपर्छ भन्ने कुरालाई चाहिँ म विश्वास राख्दछु। अनि म तपाईँलाई एउटा मजाको इक्जाम्पल के दिन्छु भन्ने गर्दाखेरि, जब कालो बादल छाउँछ, याद गर्नुहोस्, के छाउँछ? जब कालो बादल छाउँछ, जब पृथ्वीमा अचानक, के भन्छ त्यसलाई, तुफान आउने कुराहरू हुन्छ र एकदमै टेन्स हुन्छ एटमोस्फियर, त्यति बेला चाहिँ पृथ्वीमा भएको जीवजन्तुहरू, याद गर्नुहोस् है, चराहरू भयो अनि कुखुराहरू भयो, कुनै पनि किसिमको जीवजन्तुहरू चाहिँ लुक्नको लागि धेरै ठाउँ खोजिराखेको हुन्छ। याद गर्नुहोस् है, जनावरहरूले ओढार खोजिराखेको हुन्छ, किरा फटेङ्ग्राले कुनै कुराको पछाडि लुक्नुको लागि गइराखेको हुन्छ है। अनि हामी के कुरा पाउँछौँ भन्दै गर्दाखेरि, अनि कुखुराहरूलाई खोरमा हालिन्छ, चराहरू लुक्न खोज्छ, सबैले लुक्नु खोज्छ। याद गर्नुहोस् है, धेरै कुरा चाहिँ लुक्नु खोजिराखेको हुन्छ, इन्सेक्ट्सहरू, धेरै कुराहरू। तर तपाईँलाई म एउटा मजाको चरित्र बताउन चाहन्छु नि, जो चाहिँ चिलको चरित्र हो। अनि चिलले चाहिँ के गर्छ भन्दै गर्दाखेरि, त्यो कालो बादलको, याद गर्नुहोस् है, त्यो कालो बादल लागेको, त्यो जुन तुफान आउन लागिरहेको या त्यो तुफान ल्याउन लागेको त्यो कालो बादललाई चाहिँ छिरेर माथि जान्छ। आमेन। याद गर्नुहोस्, This very important thing. अनि त्यो कालो बादललाई चाहिँ छिरेर माथि जान्छ चिल चाहिँ। तपाईँले मैले बुझ्नुपर्ने कुरा। अनि म के कुरा विश्वास गर्छु हेर्नुहोस् है, जब संसारमा यति धेरै कुरा हुँदैछ, अब अन्धकार यति डरलाग्दो बढेर आइरहेको छ, राम्रो सुन्नुहोस्, यति बेला अन्धकार एकदमै डरलाग्दो बढेर आइरहेको छ, पृथ्वीमा पाप बढेर आउँदैछ प्रिय हो। अनि यति बेला त्यो अन्धकारको बाक्लोपना यति डरलाग्दो छ, आफूलाई नचिन्नु सक्नुपर्ने। हेर्नुहोस् है, मान्छेले चर्चभित्र, चर्चको सेक्टरमा मान्छेहरूले आफ्नो आइडेन्टिटीलाई गुमाउँदैछ, हो किन भन्नुहोस् है? अन्धकार यति डरलाग्दो बढेर आइरहेको छ कि मान्छेले म के हो भन्ने पनि अब मान्छेले बुझ्दैन। राम्ररी सुन्नुहोस्, कसैले भन्दैछ म रुख हो भन्दैछ, याद गर्नुहोस्, अचम्म लाग्दो कुरा के भन्दैछ? रुख। एउटा मान्छे जो जन्मियो, 9 महिना कोख, आमाको कोखबाट जन्मियो, जसको शरीरमा रगत भएको छ, उसले के भन्दैछ भन्दै गर्दा म चाहिँ के अरे? रुख। कसैले भन्दैछ म एनिमल, म जनावर हो भन्दैछ। याद गर्नुहोस्, कसैलाई यति बेला त गाह्रो परिसक्यो कि म केटा हो कि केटी हो, आफूलाई छुट्याउन साह्रो परिसक्यो। सो that means के हो भन्दै गर्दाखेरि अन्धकार चाहिँ बाक्लो हुँदैछ है प्रिय हो। के हुँदैछ? अन्धकार चाहिँ बाक्लो, पाप चाहिँ एकदमै डरलाग्दो बढिराखेको छ। अनि चर्चको सेक्टरहरूमा चाहिँ दुष्टले हात हालिराखेको छ, समयहरूमा हिर्काइराखेको छ। अनि त्यो अन्धकार चाहिँ not only in the outside world, बाहिरको संसारमा खालि होइन, तर चर्चभित्र पनि के हुँदैछ? पस्दैछ। अनि यो हुँदै गर्दाखेरि तपाईँ नि म चाहिँ त्यो विश्वासी बन्न पर्छ जो चाहिँ यो डेमोनिक रेलमदेखिको, याद गर्नुहोस्, यो फ्लेसको आयामदेखिको, यो शरीर र यो भूतात्माको यो आयामदेखिको चाहिँ माथि उठ्ने बन्न पर्छ। आमेन। याद गर्नुहोस्, यो आयामदेखि चाहिँ तपाईँ नि म चाहिँ माथि जानु पर्यो। जब पृथ्वीमा आइडेन्टिटी क्राइसिस हुँदैछ, जब पृथ्वीमा फ्यामिन हुँदैछ, जब पृथ्वीमा पाप बढ्दैछ, जब पृथ्वीमा लडाइँका कुराहरू हुँदैछ, यति डरलाग्दो कुराहरू, अनि यो समयमा चाहिँ तपाईँ नि म चाहिँ कुखुरा जस्तो मुनि मुनि हेर्ने हो कि चराहरू जस्तो प्वालहरू खोज्ने हो कि स्यालहरू जस्तो ओडार खोज्ने हो कि चिल चाहिँ माथि उड्ने हो? आमेन। याद गर्नुहोस्। अनि मैले के भन्न चाहेको भन्दै गर्दाखेरि चाहिँ यो समयमा चाहिँ चर्च चाहिँ अझै आत्मिक हुनुपर्छ। आमेन। याद गर्नुहोस्, चर्च चाहिँ अझै आत्मिक हुने समय आएको छ प्रिय। चर्चले चाहिँ अझै आत्माको कुराहरूलाई बुझ्नुपर्ने समय आएको छ। अनि यो समय घडी चाहिँ यो कुरालाई आज म तपाईँहरूको अगाडि राख्न चाहन्छु है वचनबाट। हामी के गहिरो कुराहरूलाई सिकौँ है यति बेला। अनि मैले किन पवित्र आत्माको कुरालाई तपाईँहरूको माझमा राखिराखेको छु भन्दै गर्दाखेरि, आजभन्दा 2012को कुरा, 2000, सरी, 8-9को कुराहरू हो, जब म धेरै सानो त्यति बेला। अनि हाम्रो चर्चमा एउटा कन्फरेन्स भयो। अनि कन्फरेन्स हुँदै गर्दाखेरि सायद उहाँ अस्ति यहाँ पनि आउनुभएको थियो बोल्नुको लागि नि। त्यति बेला दार्जिलिङमा 2008 अनि 9मा कन्फरेन्स हुँदै गर्दाखेरि म एकदमै सानो थिएँ। भन्दै गर्दाखेरि उहाँ बसेको भाइ जत्रै थिएँ, अब ऊभन्दा अलिक ठुलो थिएँ होला, लगभग 8-9 वर्षको उमेरको थिएँ। अनि हाम्रो चर्चमा सेवाकाई चलिराखेको थियो। अनि सेवाकाई चलिराखेको बेलामा चाहिँ प्रार्थना हुन थाल्यो। अनि प्रार्थना हुँदै गर्दाखेरि अनोइन्टिङको सेवाकाई सुरु भयो क्या, अभिषेकको सेवाकाई सुरु भयो। अनि चर्चको त्यो सेवाको अन्तिम दिनमा हामी तल लाइन लागिरहेको थियौँ। हाम्रो चर्च चाहिँ अलिकति हल मुनिपट्टि छ अनि माथिपट्टि चाहिँ चर्च छ। अनि मुनिपट्टि सेवाकाई हुँदै गर्दाखेरि अनि त्यो पास्टरले चाहिँ मेरो टाउकोमा हात राखिदिनु भयो। अनि जसरी टाउकोमा हात राख्दै गर्दाखेरि चाहिँ ममा प्रभुको अनोइन्टिङ आयो। आमेन। याद गर्नुहोस् है, मलाई थाहा छैन के हो प्रभुको शक्ति हो भनिकन, किनकि म त नानी थिएँ, एउटा बालक थिएँ। I didn't know what was the power of God. प्रभुको शक्ति के हो। अनि उहाँले ममाथि हात राख्दै गर्दाखेरि ममा अचानक लाफिङ छुटेर आयो। आमेन। म भित्र अचानक एउटा हाँसाइ छुटेर आयो। अनि त्यो हँसाइमा चाहिँ म भुइँमा लडेँ त्यो अभिषेकमा। राम्ररी सुन्नुहोस् है। अनि त्यो अनोइन्टिङमा अचानक मैले महसुस गरेँ, that was the power of God. अनि त्यही अभिषेकमा चाहिँ म घर फर्केँ। याद गर्नुहोस्। अनि म त्यति बेला यस्तै 10-12 वर्षको उमेरको थिएँ, 12 वर्षको उमेरको थिएँ। अनि म त्यो अनुभव भए पछाडि अब गाउँघरमा है साथीभाइहरू हुन्छ अनि केटाहरू हुन्छ, त्यो ग्रुपमा गएँ क्या। अनि जाँदै गर्दाखेरि बिस्तारै त्यो जेनेरेसन चाहिँ बिग्रिँदै थियो। याद गर्नुहोस्, हाम्रो टाइमको पालोको त्यो समयको केटाहरू, त्यो समयको व्यक्तिहरू चाहिँ साथीभाइहरू बिस्तारै ड्रग एडिक्सनमा लागिराखेको थियो, कोही व्यभिचारमा लाग्दै थियो, धेरै कुरामा फसिँदै थियो। तर म भित्र चाहिँ अचानक परमेश्वरको भय आयो। आमेन। याद गर्नुहोस्, I felt the fear of God inside me. याद गर्नुहोस् है। अनि अचानक परमेश्वरको भयलाई मैले महसुस गरेँ। अनि मलाई त्यो कुराहरूप्रति चाहनै लागेन। आमेन। याद गर्नुहोस्। अनि त्यो कुराहरू मलाई एकदमै इच्छा लागेन, तर म भित्र परमेश्वरको भयले काम गरि नै रह्यो। These are not good things for me. यो कुरा मेरो लागि असल होइन। अनि मलाई कसरी त्यो कुरा भयो भन्दै गर्दाखेरि I felt the presence of God. आमेन। पवित्र आत्माको उपस्थितिलाई मैले अनुभव गरेँ प्रिय। अनि त्यो हरेक बिग्रिँदै गरेको कुराबाट परमेश्वरले प्रोटेक्ट गर्नुभयो। एकदमै अन्डा जस्तो जगाएको मैले अनुभव गरेँ। किन भन्दै गर्दा I felt the presence of God. पवित्र आत्माको उपस्थितिलाई मैले महसुस गरेँ। अनि म 15 वर्षको उमेरमा हुँदै गर्दाखेरि मैले पवित्र आत्माको एन्काउन्टरलाई महसुस गरेँ। जब एकजना चर्चको दाजुले प्रार्थना गर्दै गर्दाखेरि त्यो दिनदेखिको उपरान्त कसैले फास्टिङ बस भन्नु परेन, कसैले प्रार्थना गर भन्नु परेन, ममा अचानक त्यो कुरा फुटेर आयो। आमेन। अनि मैले के कुरा भन्नु चाहेको भन्दै गर्दाखेरि यदि तपाईँको जीवनमा यदि अन्धकारले काम गरिराखेको छ, तपाईँको वरिपरिको कुराहरू एकदमै टेन्स छ, तपाईँ प्रार्थनाको आयाममा बढ्नु सक्नुभएको छैन, तपाईँको जीवन थिचोमिचोमा परेको अनुभव गर्दैछ भनेदेखिलाई अब तपाईँलाई पवित्र आत्माको छुवाइको खाँचो छ। आमेन। You need the touch of the Holy Spirit. अनि त्यो छुवाइले मात्रै तपाईँलाई त्यो आयाममा लान सक्छ जो चाहिँ यो मुनिदेखिको अझै के छ, माथि छ। याद गर्नुहोस्, हामी कहिले आफ्नो खाँचोको लागि खालि प्रार्थना गर्ने, हामी कहिले प्रार्थना गर्ने प्रभु मेरो लागि गाडी होस्, घर होस्, यस्तो कुरा हामीलाई चाहिन्छ, मेरो करियर बन्नुहोस्, हामी कति त्यो समयको त्यो कुराको लागि खालि फोकस गर्ने, तर प्रभुले हामीलाई त्योभन्दा अझै माथिल्लो बोलाउनु भएको छ। आमेन। त्यही कारण बाइबलले के भन्छ भन्दै गर्दा यदि तिमीहरू बिउतेका छौ भनेदेखिलाई, यदि तिमीहरू ख्रिस्टसँगै बिउतेका छौ भने माथिल्लो कुराहरूको खोजी गर। आमेन। याद गर्नुहोस्। अनि त्यति मात्र होइन, अर्को कुरा के भन्छ भन्दै गर्दा तिमी चाहिँ माथिल्लो स्वर्ग स्थानहरूसम्म ख्रिस्टसँगै बसालिएका छौ। आमेन। याद गर्नुहोस्। तर त्यो कुरा भन्दै बिउतिनु भन्दा जाँदा चाहिँ अहिले के कुरा भइरहेको छ भन्दै गर्दा चाहिँ हाँसउठ्दो कुरा जागित्र भएको जस्तो भइराखेको छ। के भइराखेको छ? जागित्र। त्यही कारण एउटा चर्च अर्को चर्चलाई देख्दा के हुन्छ? तर्सिन्छ। हो कि भन्नुहोस्? एउटा विश्वासी अर्को विश्वासीलाई देख्दा के हुन्छ? भाग्छ। तर हामी त बिउतेकाहरू। आमेन। याद गर्नुहोस्, हामी चाहिँ ख्रिस्टसँग के भएकोहरू? बिउतेकाहरू। याद गर्नुहोस्। अनि हामी चाहिँ सबैजना माथिल्लो स्थानहरूमा बसालिएका छौँ। अनि परमेश्वरले चाहिँ अबको यो अन्तिम दिनमा, अबको समयहरूमा चाहिँ चर्चलाई चाहिँ माथि लान चाहनुहुन्छ। आमेन। याद गर्नुहोस्, माथिल्लो कुराहरूलाई प्रभुले खोजेको देख्न चाहनुहुन्छ प्रिय, जुन चाहिँ परमेश्वरले राखिदिएको आयाम छ। अनि यति बेला त्यो आयाममा कसरी जाने अनि कसरी बढ्ने भन्ने कुरालाई हामी हेर्नेछौँ। र यति बेला आउनुहोस्, हामी यति बेला उत्पत्ति 1:1 देखिको म पढिराखेको छु। तपाईँको हातमा बाइबल छ भने तपाईँले खोज्न सक्नुहुन्छ। हुन्छ, मैले यति बेला सुरु गरिराखेको छु।
यहाँ के भनिराखेको छ भन्दै गर्दा आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आमेन। के गर्नुभयो भन्दै गर्दाखेरि आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो भनिराखेको छ। याद गर्नुहोस्, म यति बेला के कुरा राख्दैछु, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वीलाई के गर्नुभयो अरे? सृष्टि गर्नुभयो। तर दुई पदमा आएर के भन्दैछ भन्दै गर्दाखेरि पृथ्वी आकार बिनाको र के थियो? शून्य थियो। हेर्नुहोस्, जब परमेश्वरले पृथ्वी र आकाशहरू बनाउनु भयो नि, तपाईँलाई लाग्छ कि त्यो शून्य थियो? अभियसली थिएन। याद गर्नुहोस्, जब परमेश्वरले पृथ्वी र आकाशमण्डलहरू बनाउनु, स्वर्गहरू र पृथ्वीलाई बनाउनु भयो, के त्यो आकार बिनाको थियो? थिएन। याद गर्नुहोस्, न त त्यसमा अन्धकार नै थियो। तर जब परमेश्वरले सृष्टि गर्दै गर्दाखेरि सबै कुरा सुन्दर थियो। आमेन। याद गर्नुहोस्, सबै कुरा असल थियो, एकदमै भव्य थियो। प्रिय, उपदेशकको किताबले भन्छ it was perfect भनिकन। आमेन। के थियो? पर्फेक्ट। तर दुई पदमा तपाईँले पाउनुहुन्छ, राम्ररी सुन्नुहोस् है, डिस्ट्र्याक्सन नभइकन। दुई पदमा पाउनुहुन्छ आकार बिनाको र शून्य र अन्धकार थियो भनिकन किन पाउँछ। एक पदमा भन्दैछ स्वर्गहरू र पृथ्वी बनायो भनिकन। याद गर्नुहोस् है, स्वर्ग खालि होइन, स्वर्गहरू र पृथ्वी बनायो भनेको छ बाइबलले। अनि तपाईँले यो ब्रह्माण्डलाई हेर्दै गर्दाखेरि चाहिँ नि 280 बिलियन्स ग्यालेक्सिजहरू छ भन्छ। याद गर्नुहोस्, म त्यो गहिरो कुरा भनिराखेको छु। हामीले यो एउटा घाम खालि देख्छौँ, तर यस्तो घाम त कति छ, याद गर्नुहोस्, यो नक्षत्रभित्रमा कति छ, कति कति पृथ्वीहरू छ, ताराहरू छ, सबै कुरालाई परमेश्वरले सृष्टि गर्नुभयो। अनि त्यसमध्येमा पृथ्वी जहाँ हामी बास गर्दछौँ। तर बाइबलले के भन्छ? आकाश र पृथ्वीहरू बनाउनु भयो, तर दुई पदमा भन्छ आकार बिनाको र शून्य थियो र अन्धकार थियो भनिकन। याद गर्नुहोस्। अनि अभियसली परमेश्वरले बनाउँदै गर्दाखेरि कतापि पनि अँध्यारो थिएन। आमेन। याद गर्नुहोस्, परमेश्वरले बनाउँदै गर्दाखेरि अलिकति पनि आकार बिनाको थिएन। तर एक पद र दुई पदको बिचमा केही भएको छ, तपाईँले मैले बुझ्नुपर्ने कुरा। अनि त्यो चाहिँ के भयो भन्दै गर्दाखेरि स्वर्गमा अचानक के भयो? विद्रोह भयो। याद गर्नुहोस्, शैतानले, जसलाई संसारको देव भनिन्छ, शैतानले अचानक विद्रोह गरे। याद गर्नुहोस्, तपाईँलाई मैले अलिकति बेसी बुझाउनु खोजिराखेको छु। विद्रोह भयो, अनि त्यो विद्रोह हुँदै गर्दाखेरि चाहिँ माथिबाट के गर्यो? फालियो यही पृथ्वीमा। याद गर्नुहोस्, अनि फालिँदै गर्दाखेरि त्यो एक फालाइमा या एक पृथ्वीमा झर्दै गर्दाखेरि पृथ्वी चाहिँ बाङबुङ भयो। याद गर्नुहोस्, अन्धकार थियो, दुष्टको त्यो एकदमै प्रेजेन्स त्यहाँनिर देखा पर्यो पृथ्वीमा। याद गर्नुहोस्, म केही समय अगाडि पोखरामा थिएँ, अनि पोखरामा हुँदै गर्दा एउटा ठाउँमा बसिराखेको थिएँ, अनि धेरै मान्छेहरू चाहिँ ओहोरदोहोर गरिराखेको थियो क्या। अनि मलाई एउटा अचानक सम्झना के आयो भन्दै गर्दाखेरि यो पृथ्वी धेरै पुरानो छ भनिकन सम्झना आयो। याद गर्नुहोस्। अनि म के कुरा भन्छु भन्दै गर्दाखेरि तपाईँले हामी खालि प्राणीहरू होइनौँ, तपाईँले हामी खालि सृष्टि होइनौँ, तर योभन्दा अगाडि धेरै धेरै सृष्टिहरू थिए। याद गर्नुहोस्, हामी त्यो बेला चाहिँ गहिरो कुरालाई बुझौँ है, अलिक डेप्थको कुरालाई हामी त्यो बेला थाहा गरौँ। अनि यो एक र दुई पदको बिचमा के भयो भन्दै गर्दाखेरि विद्रोह हुने काम भयो, अनि शैतानलाई माथिबाट ओह्रालो फ्याल्यो पृथ्वीमा। अनि त्यति बेला त्यो समयको जीव जन्तुहरू, त्यो टाइममा जुन कुरा हामी देख्दैछौँ सबै कुरा पृथ्वीमा थियो। अनि पृथ्वीमा हुँदै गर्दाखेरि शैतानसँगै त्यो सबै कुरा चाहिँ के भएर गयो? भ्रष्ट भएर गयो। के भएर गयो? भ्रष्ट। सो म तपाईँलाई के कुरा भन्छु, यति डेप्थको कुरा है। अनि परमेश्वरले त्यस पृथ्वीलाई हेर्दै गर्दाखेरि जुन पृथ्वी चाहिँ सुन्दर थियो, जुन पृथ्वी चाहिँ पर्फेक्ट थियो, याद गर्नुहोस्, चाहे त्यो अदृश्य संसारको कुरा होस्, चाहे त्यो भौतिक संसारको, चाहे त्यो सुपरनेचुरलको कुरा होस्, चाहे नेचुरल रेमको कुरा होस्, जे पनि होस्, परमेश्वरले बनाएको कुरा चाहिँ एकदमै पर्फेक्ट विथ ब्युटिनेस थियो। तर यति बेला उहाँले हेर्दै गर्दाखेरि चाहिँ त्यो आकार बिनाको अनि शून्य र अन्धकारमय भएर आयो। याद गर्नुहोस्, किनकि विद्रोह भयो, पाप भयो, धेरै कुरा हुन थाल्यो। याद गर्नुहोस्, म अझै ओह्रालो पढिराखेको छु, राम्रो सुन्नुहोस् है। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो।
सो परमेश्वरले बनाएको दामी पृथ्वी, परमेश्वरले बनाउनु भएको सुन्दर पृथ्वी, याद गर्नुहोस् है, परमेश्वरले दिनुभएको त्यो आकारमय पृथ्वी, एकदमै पर्फेक्ट स्वर्गहरू पृथ्वी, पृथ्वी चाहिँ के भएर गयो? आकार बिनाको अनि शून्य भयो, अथाह समुद्रमाथि अन्धकार भयो। तर तल्लो पदमा के कुरा पाउँछौँ भन्दै गर्दा, र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। आमेन। याद गर्नुहोस्। अनि जब आकार बिनाको थियो, अन्धकार थियो, अचानक त्यो भ्रमण्डमा, अचानक त्यो सर्फेसमा चाहिँ को मण्डलाउँदै आउनुभयो? पवित्र आत्मा। आमेन। याद गर्नुहोस्। Suddenly the Holy Spirit came hovering over the surface of the water. आमेन। याद गर्नुहोस्। अनि के त्यो आकारमय अवस्थामा, आकार नभएको अवस्थामा, त्यो अन्धकारमय अवस्थामा अचानक पवित्र आत्मा मण्डलाउँदै आउनुभयो। याद गर्नुहोस्। सो म के कुरा भन्छु भन्दै गर्दाखेरि, हेर्नुहोस् है, I'm speaking त्यो एउटा डिपको कुरालाई हामी के कुरा पाउँछौँ? त्यो समयमा चाहिँ परमेश्वर पिताले कसलाई पर्खिनु हुँदै थियो? जब अन्धकार थियो, पाप थियो, जब एक किसिमको भ्रष्ट भइरहेको समयमा पिताले चाहिँ कसलाई पर्खिनु भइरहेको थियो? पवित्र आत्मालाई। आमेन। अनि पवित्र आत्मालाई वेट गर्नु हुँदै थियो, कहिले चाहिँ उहाँ मण्डलाउँदै आउनुहुन्छ भनिकन। याद गर्नुहोस्। He was waiting for the hovering of the Holy Spirit. याद गर्नुहोस् है। अनि 2 पदमा, अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। आमेन। Suddenly God spoke and said, "Let there be light." परमेश्वरले के भन्नुभयो? ज्योति होस् भनिकन। अनि तब के भएर आयो भनेको छ? उज्यालो भएर आयो। हेर्नुहोस् है, विदाउट एनी डिस्ट्र्याक्सन, मजाले सुन्नुहोस् है, उज्यालो भएर आयो। So he was waiting for the Holy Spirit to hover on the surface of the water, on that darkness, on that formlessness, on that void. God waited for the Holy Spirit to move on. Amen. पवित्र आत्मा कहिले पर्खिनुहुन्छ भनेर उहाँले मुभ गर्नु, तब चाहिँ वचन बोलेको कुरा छ। अनि म के कुरा भन्छु भन्दै गर्दा, जसरी तपाईँले पृथ्वीलाई यस समयमा एकदमै कुरूप भएर गएको देख्नुहुँदैछ, याद गर्नुहोस् है, जब पृथ्वीमा अन्धकार बढेर आएको देख्नुहुँदैछ, जब पृथ्वीमा भ्रष्टता बढेर आएको देख्नुहुँदैछ, अब तपाईँ नि मैले पनि पवित्र आत्मालाई पर्खिन परेको छ। आमेन। याद गर्नुहोस् कि पवित्र आत्माले कहिले काम सुरु गर्छ, when the Holy Spirit will start his work भनिकन वेट गर्ने समय आएको छ। आमेन। याद गर्नुहोस्, भेरी इम्पोर्टेन्ट। जसरी चर्च चाहिँ आज त्यो ब्युटिनेसलाई हराइराखेको छ चर्चले, एम I right? हो किन भने चाहिँ, किनकि चर्चमा संसार पसेर आइराखेको छ। अनि चर्च त्यो कुरूप अवस्थामा जाँदैछ, पाप बढेर आइरहेको छ। म एक दिन एउटा चर्चमा थिएँ, तपाईँलाई अचम्म लाग्छ, म फ्रन्ट लाइनमा बसिराखेको थिएँ नि, त्यहाँनिर दुईजना व्यक्तिहरू बसिराखेको थियो। अनि मैले राम्ररी हेरेको थिएँ, एकजना कपाल केटा कस्तो थियो, याद गर्नुहोस् है, अनि अर्को चाहिँ केटी थियो। तर मैले पछि बुझ्दै गर्दाखेरि केटी केटी रहेछ। चर्चको फ्रन्ट लाइनमा बसिरहेको थियो प्रिय, कहाँनिर बसिरहेको थियो? चर्चको फ्रन्टमा। अनि धेरै समयसम्म चर्च आयो, अनि एक दिन अचानक दुईजना बिहा भएर आएको, याद गर्नुहोस्, चर्चको फ्रन्ट लाइनमा। It was a big church, एकदमै ठुलो चर्च थियो। म छक्कै परेँ। अनि मैले के कुरा भन्नु चाहेको भन्दै गर्दाखेरि, यदि पवित्र आत्माको उपस्थिति छैन भनेदेखिलाई तपाईँले यो कुरालाई ट्याकल गर्न सक्नुहुन्न। अब याद गर्नुहोस्, तपाईँ मेरो परिवारमा के एन्टर हुँदैछ, तपाईँ मेरो चर्च सेक्टरमा के पसेर आउँदैछ, याद गर्नुहोस्, we cannot tackle. We need to wait for the person of the Holy Spirit. Amen. पवित्र आत्माको मुभलाई अब थाहा गर्ने समय आएको छ। याद गर्नुहोस्, we need to. के तपाईँलाई यो कुरा हल्का लाग्छ? मलाई त एकदमै गम्भीर लाग्छ प्रिय। आज म बिहानको 4 बजी उठेर प्रार्थनामा बसिराखेको थिएँ। I was talking with the Holy Ghost. मैले प्रार्थना गरिराखेको थिएँ, के बोल्नु प्रभु, के कुरा ल्याउनु भन्ने कुरा। याद गर्नुहोस्, एकदमै डरलाग्दो रूपमा बढेर आउँदैछ प्रिय। अस्ति हामीले कुरा गरिराखेको थियौँ है, पास्टरबाट हामीले हेरिराखेका थियौँ कि एन्ड टाइम्समा अब कति डरलाग्दो बढेर आउँदैछ भनिकन। अनि चर्च चाहिँ अब तपाईँ नि म चाहिँ विश्वासी चाहिँ अब तलको कुराहरूलाई मात्र हेर्ने होइन, तर अब आत्मिक आयामलाई बुझ्नुपर्छ। आमेन। माथिल्लो कुराहरूलाई खोज्ने समय आएको छ। याद गर्नुहोस्, जसरी परमेश्वर पिताले उहाँले बनाउनु भएको सुन्दर पृथ्वी आकार बिनाको र एकदमै त्यो अवस्थामा हुँदै गर्दाखेरि चाहिँ उहाँले पवित्र आत्मालाई वेट गर्नुभयो। अनि पवित्र आत्मा आएपछि उहाँले त्यो वचनलाई घोषणा गरिदिनु भयो। आमेन। याद गर्नुहोस्, अनि तब चाहिँ क्रिएसन सुरु भएको कुरालाई हामी पाउँदछौँ। अनि यो समयमा चाहिँ अब तपाईँ मैले त्यही काम गर्नुपर्छ। आमेन। हामीले उहाँको प्रेजेन्सलाई खोज्ने समय आएको छ प्रिय। Then only we can tackle. र यति बेला हामी अझै वचनलाई हेर्दै जानेछौँ। मैले भनेको बुझ्नुहुँदैछ होला है तपाईँहरूले? यदि बुझ्नु भएको छैन भने I hope all of you understanding. बुझ्नुहुँदैछ? आफ्नो हात उचालिदिनुहोस् है। जेनेसिस लुका 4:14 देखिको 19 पदलाई हामी पढ्दै आउनेछौँ। यति बेला मैले भनिहालेँ परमेश्वर पिताले कसरी पवित्र आत्मालाई वेट गर्नुहुन्थ्यो, याद गर्नुहोस्। जब एकदमै अन्धकार थियो तब मात्रै वचन बोलेको छ प्रिय। अनि म यति बेला के कुरा भन्छु भन्दै गर्दाखेरि हेर्नुहोस् है, नो म्याटर तपाईँले कति घोषणा गर्नुहोस्, नो म्याटर तपाईँले कति भन्नुहोस् यीशुको नाउँमा, तपाईँले कति नै भन्नुहोस् परमेश्वरको वचनलाई, यदि पवित्र आत्माको उपस्थितिको आयाम छैन भने केही पनि हुनेवाला छैन। याद गर्नुहोस्, नथिङ can happen. तपाईँले क्यान्सर लागेको बिमारीलाई जति नै डाँट्नुहोस्, तर यदि पवित्र आत्माको प्रेजेन्स त्यहाँ तपाईँले थाहा गर्नु भएन भनेदेखिलाई केही हुनेवाला छैन प्रिय, नथिङ can happen. तपाईँले भूतात्मालाई जति नै डाँट्नुहोस्, जति नै चिच्याउनुहोस्, तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको छिमेकीमा त्यसले रक रक गरिराखेको हुन्छ। याद गर्नुहोस्, रक रक गरिराखेको हुन्छ, अजिब अजिब घटनाहरू घटिराखेको हुन्छ, सायद तपाईँहरूको फ्यामिलीभित्र घटिराखेको होला। एक दिन एउटा ठाउँमा यस्तो भयो, एकजना आन्टीले एउटा होमस्टे खोलेको थियो। दार्जिलिङमा चाहिँ होमस्टेहरू हुन्थ्यो है, अनि होटेलहरू जस्तो त्यहाँको चाहिँ ट्याङ्कीमा पानी भरिहाल्ने, तर बिहान भएपछि पानी आफै सकिने। सो अजिब अजिब कुराहरू चर्चेसहरूभित्र भइराखेको हामी देख्छौँ मण्डलीहरूमा। अनि तपाईँले जति नै किन नडाँट्नुहोस्, निक्ली भन्नुहोस्, तपाईँ स्वर सुकाउनु गरी डाँट्नुहोस्, के हुनेवाला छ यदि पवित्र आत्माको प्रेजेन्स त्यहाँ छैन भनेदेखिलाई। याद गर्नुहोस्, किन भन्दै गर्दा परमेश्वर पिताले पनि जब अन्धकार हुँदै गर्दाखेरि उहाँ आफै बोल्नु भएन। आमेन। याद गर्नुहोस् है, जब परमेश्वर पिताले पनि त्यहाँनिर आकारमय अवस्था देख्दै गर्दा उहाँ बोल्नु भएन, तर उहाँले पवित्र आत्मालाई त्यहाँ ठाउँमा मुभ गर्न दिनुभयो। आमेन। He waited for the Holy Spirit to move in that area, ताकि उहाँको बोलेको वचन चाहिँ रियल भएर आएको छ भनिकन। आमेन। अनि त्यो वचनलाई त्यहाँ घोषणा गर्दै गर्दाखेरि चाहिँ ज्योति त्यहाँनिर आएको छ। आमेन। जुन ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। And that light is Jesus. अनि यदि तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको छिमेकीमा, तपाईँको जेनेरेसनमा यदि येशूको ज्योति चाहिँ तपाईँले आएको देख्न चाहनुहुन्छ, येशूको लाइटले चाहिँ छिरेको अनि त्यो लाइटले इन्भेजन गरेको तपाईँले देख्न चाहनुहुन्छ भनेदेखिलाई पवित्र आत्मालाई ठाउँ दिनुहोस्। आमेन। Let's give place to the Holy Spirit. यदि तपाईँको त्यो बिग्रेको अवस्थामा यदि त्यो येशू ख्रीष्टको ज्योतिले प्रहार गरेको, that light of Jesus invasion भएको तपाईँ चाहनुहुन्छ भनेदेखिलाई give place to the Holy Spirit. याद गर्नुहोस्, तब चाहिँ हलचल सुरु हुन थाल्छ, तब चाहिँ हलचल सुरु हुन थाल्छ। आउनुहोस्, हामी यति बेला लुका 14:19 पददेखिको पढ्दै जानेछौँ। I was talking about how Father God literally waited for the Holy Spirit to move on the darkness. Amen. त्यो अन्धकारमा चाहिँ कहिले मुभ गर्छ र पवित्र आत्माले भनिकन उहाँले वेट गर्नुभयो ताकि उहाँले आफ्नो वचनलाई रिलिज गर्नको लागि। याद गर्नुहोस्, I was talking. अनि यति बेला म लुका 4:14 देखिको तपाईँहरूलाई हेर्न माग्न चाहन्छु। ओके, लुका 4:14 पददेखि यति बेला म पढिराखेको छु। अनि के पाउँछौँ भन्दै गर्दा येशू पवित्र आत्माको शक्तिमा गालिल फर्किनु भयो। आमेन। कहाँ फर्किनु भयो अरे? येशू पवित्र आत्माको शक्तिमा गालिल। अघि मैले भनिरहेको थिएँ, Father God literally waited for the person of the Holy Spirit to move on the darkness. याद गर्नुहोस् है, to move on that formlessness and the void. त्यो ठाउँमा पर्खिराखेको थियो। नि यति बेला तपाईँले येशू प्रभुलाई हेर्नुहुन्छ, जब उहाँ पृथ्वीमा मानिस बनेर आउनुभयो, उहाँले सेवाकाई सुरु गर्दै गर्दाखेरि उहाँको फर्स्ट फेजमा उहाँले मिनिस्ट्री सुरु गर्न लाग्दै गर्दाखेरि गालिल भन्ने ठाउँमा आउनुभयो। आमेन। अनि त्यहाँनिर आउँदै गर्दाखेरि बाइबलले के भन्छ? येशू पवित्र आत्माको शक्तिमा गालिल फर्किनु भयो। आमेन। याद गर्नुहोस्, वाह, गहिरो कुरा। याद गर्नुहोस् है। सो मैले के भन्दैछु याद गर्नुहोस्, म यति बेला अझै पढिराखेको छु। र उहाँको विषयको कुराहरू वरिपरि सबै ठाउँमा फिज्यो। आमेन। याद गर्नुहोस् है, अचानक येशू ख्रीष्ट चाहिँ भाइरल भयो अहिलेको भाषामा भन्नै पर्दाखेरि। अनि 30 वर्षसम्म उहाँले सेवाकाई सुरु गर्नुभएको थिएन, राम्ररी सुन्नुहोस्। अनि 30 वर्षसम्म चाहिँ येशू ख्रीष्ट चाहिँ गाउँघरमा कसैको लागि दाजु थियो। याद गर्नुहोस्, हाम्रो भाषामा त दार्जिलिङमा दादा भन्छ है, दा भन्छ, यहाँ दाई भन्छ। कसैको लागि दाजु थियो, कसैको लागि भाइ थियो है, नर्मल मान्छे, नर्मल मान्छे हो किनभने गाउँघरमा बात मारिराखेको नर्मल पर्सनालिटी, अर्डिनेरी व्यक्ति थियो। याद गर्नुहोस्। तर अचानक भाइरल भयो। आमेन। जब पवित्र आत्माको अभिषेक उहाँमाथि आयो, अचानक के भएर गयो? पपुलराइज भएर गयो। र उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे। आमेन। अचानक उहाँले शिक्षाहरू दिन लाग्नुभयो सभाघरहरूमा भनिकन बाइबलले भन्दैछ। म अझै पढिरहेको छु बिस्तारै। उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सबात दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। आमेन। याद गर्नुहोस् है, त्यो दिन चाहिँ सभाघरमा उहाँ अचानक उभिएर वचन पढ्नका लागि खडा हुनुभयो भनिकन बाइबलले भन्छ। राम्ररी सुन्दै गर्नुहोस्। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दियो र उहाँले त्यो पुस्तकमा खोल्नुभयो र यो कुरा लेखिएको खण्ड निकाल्नुभयो भन्दैछ। 18 पददेखि अझै राम्ररी सुन्नुहोस्। परमेश्वरको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकारा घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। आमेन। अनि सो उहाँले मिनिस्ट्रीको फर्स्ट फेजमा आउँदै गर्दा, सुरु गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो? पवित्र आत्मा ममाथि छ। आमेन। याद गर्नुहोस्। सो के कुरा हामी यहाँ पाउँछौँ भन्दै गर्दा 30 वर्षको अन्तरालमा येशू ख्रीष्टले एउटा व्यक्तिलाई एकदमै ज्यादा पर्खिनुभयो सेवाकाई सुरु गर्नको लागि। त्यो चाहिँ को हुनुहुन्थ्यो? पवित्र आत्मा। आमेन। He was waiting for the Holy Spirit. जसरी परमेश्वर पिताले आफ्नो पृथ्वी अन्धकार, उहाँले बनाउनु भएको सृष्टि एकदमै अँध्यारो, एकदमै भ्रष्ट देख्दै गर्दाखेरि पवित्र आत्मालाई पर्खिकन वचनलाई रिलिज गर्नुभयो, त्यसरी नै येशू ख्रीष्टले सेवाकाई सुरु गर्दै गर्दाखेरि 30 वर्षको अन्तरालसम्म पवित्र आत्मालाई वेट गर्न भइरहेको थियो। आमेन। याद गर्नुहोस्। तब आएर उहाँले भन्दैछ, उहाँको अभिषेक म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, छुटकारा दिनको लागि, चङ्गाइ दिनको निम्ति। आमेन। प्रिय, म के कुरा भन्छु भन्दै गर्दा तपाईँ नि म चाहिँ अबको समयमा प्रचारमा जाँदै गर्दाखेरि कम्बल बोकेर जानुहुन्छ कि पवित्र आत्माको शक्ति बोकेर? आमेन। याद गर्नुहोस्। तपाईँको छिमेकी बिमार हुँदै गर्दाखेरि हर्लिक्सको बट्टा बोकेर जानुहुन्छ कि बिस्किट खालि बोकेर जानुहुन्छ कि पवित्र आत्मालाई पनि क्यारी गर्नुहुन्छ? आमेन। याद गर्नुहोस्। यो कुराको चाहिँ खाँचो छ। याद गर्नुहोस्, के कुरालाई बोकेर जानुहुँदैछ? तपाईँको गाउँघरमा या तपाईँको चर्चको सेक्टरमा कसैको जीवनमा दुष्टले आक्रमण गर्दै गर्दाखेरि तपाईँ मिठो मिठो सल्लाहहरू खालि लिएर जानुहुँदैछ कि तपाईँमा केही छ प्रभुको शक्तिलाई रिलिज गर्नको निम्ति? आमेन। There's something. अनि यीशुले यति बेला भन्दैछ कि पवित्र आत्मा म माथि छ। आमेन। The Holy Spirit is upon me. अनि तपाईँ नि म चाहिँ के खबर आयो न्युजमा, कहाँ के हुन लागेको छ भनेर डराउने होइन। आमेन। याद गर्नुहोस्, त्यो भित्र चाहिँ त्यो परमेश्वरको आत्माको आयाममा हुर्किन परेको छ। याद गर्नुहोस्, ताकि तपाईँ नि मैले चाहिँ राइट कुरालाई रिलिज गर्न सकेको छ। अब चाहिँ इम्पोर्टेन्ट। याद गर्नुहोस् कि तपाईँ त्यो व्यक्ति बन्न चाहनुहुन्छ या येशू जस्तै बन्न चाहनुहुन्छ? आमेन। जसले चाहिँ ढुक्क साथ भन्न सक्यो, the presence of the Holy Spirit is upon me. पवित्र आत्मा म माथि हुनुहुन्छ, उहाँको अभिषेक म माथि छ, उहाँको सामर्थ्य म माथि छ। आमेन। म चाहिँ पढिराखेको छु तल। र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएकाहरू सबैको नजर उहाँमाथि पर्यो भन्दै साथी गर्नुहोस् है। जब उहाँले यो वचनलाई डिक्लेयर गर्ने बित्तिकै सबैले उहाँलाई हेर्न थाले। तब के भयो? उहाँहरूको रेस्पोन्स कस्तो थियो? याद गर्नुहोस्। अनि उहाँले के भन्दैछ? तब उहाँले भन्नुभयो, आज धर्मशास्त्रको, पवित्र शास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। के भएको छ? तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। सो याद गर्नुहोस्, this is very powerful. हुनु त हामी त्यो ठाउँमा हामीले त्यो ठाउँलाई देखेनौँ, तर त्यो मान्छेहरू चाहिँ धन्यको थियो जसले चाहिँ परमेश्वरको वचन चाहिँ उनीहरूको आँखाको अगाडि पुरा भएको देख्दै थियो। आमेन। याद गर्नुहोस् है, जुन वचन चाहिँ आदिमा परमेश्वरसित थियो, जुन वचन आदिमा वचन थियो, वचन परमेश्वरसित थियो नि वचन नै परमेश्वर हुनुहुन्थ्यो। आमेन। र 14 पदमा हेर्छौँ भनेदेखिलाई वचन देह हुन आयो र त्यो घटना चाहिँ यिनीहरूको अगाडि लाइभ हुँदैछ। याद गर्नुहोस्, उनीहरूको आँखाको अगाडि चाहिँ वचन पुरा भइरहेको छ। भनौँ लिटरली वचन आफैले घोषणा गर्दैछ कि म तिमीहरूको अगाडि के भइरहेको छ, पुरा भइरहेको छ। याद गर्नुहोस् है, लिटरली प्रभु येशू ख्रीष्टले भन्दैछ तिमीहरूको आँखाकै अगाडि चाहिँ यो कुरा पुरा भइरहेको छ राइट now. तपाईँ नि म भए रमाउँथ्यौ? यस, रमाउनुहुन्थ्यो तपाईँहरू? अभियसली रमाउनुहुन्थ्यो होला है। तपाईँ कतिजनालाई आमेन भन्नुहुन्थ्यो होला, हालेलुया भन्नुहुन्थ्यो होला, प्रेज the lord भन्नुहुन्थ्यो होला। याद गर्नुहोस्, कराउनुहुन्थ्यो होला, चिच्याउनुहुन्थ्यो होला। तर यहाँनिर के भयो हामी बुझ्नेछौँ यति बेला। वचन आँखाको अगाडि पुरा हुँदैछ। सबैले उहाँको सराहना गरेर उहाँको मुखबाट निस्केको कृपापूर्ण वचनमाथि छक्क परे र तिनीहरूले भने, यिनी युसेफको छोरा होइनन् र? तर उनीहरूले चिच्याएन प्रिय, आमेन प्रेज the lord भनेन, तर प्रभुलाई जज गर्न थाले। के गर्न थाले? जज गर्न थाले। के त यिनी युसेफको छोरा होइनन् र? यिनी त के यिनी त मरियमको छोरा होइनन् र? They began to judge him. सकिङ कुरा तपाईँले पाउनुहुन्छ यति बेला। उहाँले तिनीहरूलाई भन्नुभयो, निसन्देह तिमीहरूले मलाई यो उखान भन्नेछौ, ए वैद्य, आफूलाई निको पार, कफर्नहुममा तिमीले जे जति गर्यौ भनी हामीले सुनेका छौँ, ती यहाँ पनि आफ्नो सहरमा पनि गर। अनि हामी यहाँनिर पढ्दै जाँदाखेरि हामी 28 पददेखि यति बेला हेर्नेछौँ। अनि यो कुरा भनेर सभाघरमा भएका सबैजनाले रिसले चूर्ण भयो भनेको छ। Very powerful. जब यीशु उभिकन भन्दैछ पवित्र आत्माको शक्ति म माथि छ, सामर्थ्य छ, अनोइन्टिङ छ, डेलिभर गर्नको लागि, प्रचार्नको लागि, छुटकारा गर्नको लागि, तिमीहरूको आँखाको अगाडि वचन पुरा भयो। तिमीहरूले सुन्दा सुन्दै 2000 वर्ष अगाडि, कति हजार वर्ष, कति सौ वर्ष अगाडि प्रफेटहरूले बोलेको कुरा आज पुरा भयो। वचन साँच्चै नै देह हुन आयो, यी तिमीहरूको अगाडि उभिराखेको छ। हेर त, तिमीहरूले बोल्दा बोल्दै पुरा भयो। वचन आफैले आफूलाई विटनेस गरिराखेको छ। आमेन। वचन आफैले आफूलाई गवाही दिँदैछ। तर यति बेला खुसी हुने बेलामा उनीहरू सबैजना रिसले के भयो भनेको छ? चुर भयो भनेको छ। म गहिरो कुरा बोल्दैछु यति बेला। चुर भयो भनेको छ। तिनीहरूले उठेर उहाँलाई सहरबाट बाहिर निकाली जुन पहाडमा तिनीहरूले उहाँको सहर बनाएको थियो, तिनीहरूले, सरी, जुन पहाडमा तिनीहरूको सहर बनाएको थियो त्यसैको टकुरामा लगेर उहाँलाई तलतिर खसालिदिन खोजे भन्दैछ। डरलाग्दो कुरा। रिसले चुर खाली भएन, यीशु ख्रीष्टलाई माथिबाट के गरिदियो? झन्डै फालिदियो भनेको छ। गएर सुन्नुहोस् है, सुन्नुहुँदैछ है राम्ररी। हेर्नुहोस्, यति बेला जब यीशु ख्रीष्टले यति पावरफुल कुरा राखिराखेको छ, वचन पुरा भयो, तिमीहरूले सुन्दा सुन्दा म मध्ये पवित्र आत्मा छ, अभिषेक छ, म तिमीहरूको अब म प्रचारमा आएको, यो कुरा भन्दै गर्दाखेरि कसैले आमेन प्रेज the lord भनेर खुसी भएन। याद गर्नुहोस्, रिसले चुर भयो। रिसले चुर मात्र होइन, यीशु ख्रीष्टलाई माथिबाट पहाडबाट या भिरबाट झन्डै ओह्रालो फालिदियो भन्दैछ बाइबलले। अनि मैले के कुरा भन्नु चाहिरहेको छु? यीशुलाई राम्ररी थाहा थियो, सेवकाई सुरु गर्नभन्दा अगाडि I have to wait for the presence of the Holy Spirit. पवित्र आत्मामा भएर मैले सुरु गर्नुपर्छ भन्ने कुरा एकदमै राम्ररी थाहा थियो, किनकि त्यो समयको रिलिजियस स्पिरिट एकदमै स्ट्रङ थियो। याद गर्नुहोस् है। अनि यो काम चाहिँ केले गरिराखेको थियो भन्दै गर्दा रिलिजियस स्पिरिटले गरिराखेको थियो प्रिय। सो उहाँले सेवकाईको त्यो सुरु गर्दै गर्दाखेरि चाहिँ उहाँले डाइरेक्ट कन्फ्रन्ट चाहिँ केसँग गर्नुभयो? रिलिजियस स्पिरिटसँग। आइरहनेलाई नेपालीमा हामी के भनौँ पास्टर?
धर्मी।
यस, एउटा सेल्फ राइचियसनेस या धर्मीपनको आत्माले चाहिँ चर्च, त्यो समयको सभाघरमा या अहिलेको चर्च, त्यो सभाघरमा चाहिँ एकदमै डरलाग्दो स्ट्रङली काम गरिरहेको थियो प्रिय। त्यही कारण यीशुलाई झन्डै भिरबाट फालिदियो भने याद गर्नुहोस्।
के तपाईँलाई लाग्छ सजिलो छ भनिकन? यीशुलाई त सजिलो थिएन। आत्माको भरपुरीमा तपाईँ त्यसको अगाडिपट्टि पढ्नुहुन्छ भनेदेखिलाई नि यीशु ख्रीष्टमाथि लिटरली पवित्र आत्मा आउनुभएको छ, थाहा छ तपाईँलाई? बप्तिस्मा गरेको छ, परमेश्वर पिताको आवाज गुन्जिएको छ। He came under the presence of God. He came to speak with the fullness of the Holy Spirit. पवित्र आत्माको मुभमा आइराखेको थियो, याद गर्नुहोस्। वचन पाइला पाइलामा वचन पुरा हुँदै थियो। Am I right? उहाँको सभाघरको एक उपायमा पनि वचन पुरा भइरहेको थियो भन्ने पर्दाखेरि मलाई लाग्छ उहाँले एक यसरी मुभ गर्दै गर्दा पनि वचनै पुरा भइरहेको थियो। तपाईँलाई थाहा छ झन्डै भिरबाट फालिदियो भनेको याद गर्नुहोस्। के तपाईँलाई लाग्छ फेस गर्न सजिलो छ? तपाईँ कतिजना सेवाकाई सुरु गर्छु भन्ने इच्छा गर्नुहुन्छ, के तपाईँलाई लाग्छ सजिलो छ? तपाईँलाई लाग्दैन म यो ठाउँमा रिभाइभलको लागि प्रार्थना गर्छु, अब के कुरा हुन लागेको छ? एक्सपेक्ट गर्नु राम्रो हो, आमेन। It's good to expect. त तपाईँले मैले त्यो आधारित प्रिपेयर गर्नै पर्छ, आमेन। याद गर्नुहोस्, तपाईँले मैले पवित्र आत्मा, यदि पवित्र आत्माको भरपुरीमा म नआएको भए चाहिँ नि, पवित्र आत्माको उपस्थितिमा नआएको भए चाहिँ यीशु ख्रीष्टलाई यहीँनिर तुराइन्थ्यो। याद गर्नुहोस्, भिरबाट फालिकन डेड एन्ड। याद गर्नुहोस् है, इन्टरभलमै सब मुभी डल्लै इन्टरभलमै सकिन्थ्यो, यो त इन्टरभल खालि भइरहेको थियो। याद गर्नुहोस्, त्यसैले गर्दाखेरि आज धेरै विश्वासीहरू चाहिँ इन्टरभलमै सकिराखेको छ। याद गर्नुहोस्, गहिरो कुरा छ। धेरै आज व्यक्तित्वहरू हराइराखेको छ चर्चभित्र। Am I right? हो कि भन्नुहोस् है, शैतानले भिरबाट फाल्दैछ प्रिय। हेर्नुहोस्, जुन दिन तपाईँ नयाँ गरेर जन्मिनुहुन्छ अनि प्रभुको लागि बढ्दै गर्दाखेरि डेमोनिक वर्ल्ड चाहिँ हलचल हुन थाल्छ। याद गर्नुहोस्, रिसले चुर हुन थाल्छ। यदि तपाईँ पवित्र आत्माको उपस्थितिमा उभिनु भएको छैन भनेदेखिलाई, पवित्र आत्माको त्यो खोजाइमा तपाईँ हुनुहुन्न र उहाँलाई तपाईँले ठाउँ दिनुभएको छैन भनेदेखिलाई तपाईँलाई निल्न कति पनि टाइम लाग्दैन। याद गर्नुहोस्, कति पनि टाइम लाग्दैन। अनि मेरो भनाइ चाहिँ के हो, परमेश्वर पिताले अन्धकार देख्दै गर्दाखेरि अत्तालिनु भएन। आमेन। हुन त उहाँ अभियसली अत्तालिनुहुन्न। आकारमय कुरा देख्दै गर्दा, भ्रष्टता देख्दै गर्दा, शैतानिकपना देख्दै गर्दाखेरि पृथ्वीमा he wasn't scared, obviously he wasn't even worried, तर उहाँले पवित्र आत्मालाई पर्खिनु भयो। आमेन। He waited for the Holy Spirit to move, ताकि उहाँले वचन बोलोस् भनिकन। अनि उहाँले वचन बोल्दै गर्दाखेरि चाहिँ सबै सिचुएसन चेन्ज भएर आएको छ। आमेन। याद गर्नुहोस्। अनि त्यसरी नै यहाँनिर यीशु ख्रीष्टलाई हामी हेर्छौँ, किनकि यीशु प्रभुलाई थाहा थियो अब मैले काम गर्न लागिरहेको जुन मिसनलाई क्यारी गरेर आइरहेको छु, यो कुरालाई अगाडि बढाउनका लागि चाहिँ मैले एकदमै डरलाग्दो रिलिजियस स्पिरिटलाई फेस गर्नुपर्छ, दुष्ट आत्माहरूलाई मैले फेस गर्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा भएको कारणले गर्दाखेरि उहाँ पवित्र आत्माको भरपुरीमा आयो। आमेन। याद गर्नुहोस्, अनि सेवाकाईलाई सुरु गर्नुभयो। म के भन्छु भने अब समस्या बिग्रिँदै गर्दा, आमेन, अबको अन्तिम समयमा एट्याक अझै एक्सट्रिम हुँदै गर्दाखेरि, दुष्टले त्यो फोर्सेसहरूलाई रिलिज गर्दै गर्दाखेरि, याद गर्नुहोस्, चर्चभित्र पस्दै गर्दाखेरि, पाप बढेर आउँदै गर्दाखेरि, तपाईँको परिवारहरूमा तहलमहल हुँदै गर्दाखेरि, याद गर्नुहोस्, तपाईँको बनी बनाउ रिलेसनसिप्सहरू बिग्रिँदै गर्दाखेरि, तपाईँको चर्चभित्र त्यो सबै कुरा हुँदै गर्दाखेरि आत्तिलिने होइन, तर पवित्र आत्मालाई समय दिने टाइम आएको छ। आमेन। Let's give place to the Holy Spirit. अनि उहाँको उपस्थितिमा तपाईँ हुनुहुन्छ भनेदेखिलाई तपाईँलाई शैतानले भिडबाट फाल्नु सक्दैन। आमेन। याद गर्नुहोस्, निल्न सक्दैन। यदि तपाईँ त्यो प्रेजेन्समा तपाईँ हुनुहुन्छ भनेदेखिलाई त्यो अन्धकारमय अवस्थामा तपाईँले यीशुको ज्योतिलाई ल्याउन सक्नुहुन्छ। आमेन। You can carry the light of Jesus into that thick darkness. अनि त्यो आकारमय अवस्थामा चाहिँ तपाईँले परमेश्वरको ब्युटिनेसलाई लिएर आउन सक्नुहुन्छ। मैले हिजो एबल भाइलाई भनिरहेको थिएँ बेलुका है, हामी चाहिँ इन्भाइरोमेन्ट एटमोस्फियर बनाउने होइन है, हामी एटमोस्फियरलाई खोज्ने होइन, तर हामी एटमोस्फियरलाई क्यारी गर्ने हुनुपर्छ। आमेन। याद गर्नुहोस्, we are the people who carry the atmosphere. तपाईँ यो चर्चको भवनमा आउँदै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा प्रेजेन्स थाहा गर्नुपर्छ। आमेन। यस, तपाईँ सोसाइटीभित्र एन्टर हुँदै गर्दाखेरि तपाईँमा पवित्र आत्माको त्यो ज्वलन्तलाई थाहा गर्नुपर्छ। आमेन। याद गर्नुहोस्, it's time. एक दिन के भयो, दार्जिलिङमा एउटा ठाउँमा सेवाकाई भइरहेको थियो, अनि म त्यहाँनिर बसिरहेको थिएँ। प्रभुलाई महिमा यसो गवाई तपाईँलाई दिइराखेको छु।
एउटा झुन्ड थियो नि, त्यो झुन्डमा त्यो दिन म थिएँ। अनि सेवा हुँदै गर्दाखेरि मसँग अचानक पवित्र आत्मा भित्रबाट बोल्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दै गर्दाखेरि, यहाँ कसै छ जसको चाहिँ रगत बग्ने बिमार छ, स्त्री छ, कसैलाई युटेरसमा प्रब्लम छ अनि रगत बग्ने अवस्थामा भएको लेडी कोही छ यो बिचमा? मलाई अचानक पवित्र आत्माले भन्नु, because it was very challenging, किनकि त्यहाँनिर चाहिँ प्रार्थना गर्ने मान्छेहरू खालि त, प्रार्थना गर्ने आमाहरू खालि त सबैजना, अनि एकजना पास्टर पनि हुनुहुन्थ्यो। अनि मैले जुरुक्क उठिकन भने, यहाँ तपाईँ कोही हुनुहुन्छ जसको चाहिँ युटेरसमा प्रब्लम छ नि, रगत बग्दैछ, धेरै समस्या तपाईँले झेल्नुभयो। अनि त्यो कुरा भन्दै गर्दाखेरि एउटा आमा चाहिँ रुँदै आयो, छक्कै पऱ्यो। अनि she came weeping forward. अनि उहाँले मलाई के भन्नुभयो, यो अवस्थालाई झेलेको मैले 3.5 वर्ष भइसक्यो, मैले आफ्नै हस्बेन्डलाई पनि भनेको छुइनँ भन्नुभयो उहाँले। याद गर्नुहोस् है, मैले कसलाई पनि भनेको थिइनँ, मैले आफ्नै हस्बेन्डलाई पनि भनेको थिइनँ। She came weeping. अनि उहाँलाई डर लाग्दै थिएछ, अब मलाई के हुन्छ भनिकन। जब प्रार्थना गऱ्यो, कम्प्लिटली निको भयो। आमेन, प्रेज the lord. Completely निको भयो, इन्स्ट्यान्ट हिलिङ भयो। प्रिय, यो सबै कुरा चाहिँ पवित्र आत्माले मात्रै गर्न सक्छ। आमेन। He alone can do it. यीशुले बोलेको वचन, मेरो कोराको चोटले तिमीहरू निको भयो भन्ने कुरा चाहिँ पवित्र आत्माले मात्र रियल बनाउन सक्नुहुन्छ। आमेन। याद गर्नुहोस्, Only Holy Spirit can do it. किनकि तपाईँ र मैले जे कुरा देख्दैछौँ नि सजिलो छैन, It's not easy. मलाई डर लाग्छ साँच्चै नै त्यसले गरेको मैले एकदमै फ्रेङ्कली भनेको है, आए मलाई एकदमै डर लाग्छ। आज म 4 बजीदेखिको प्रेयरमा बसिरहेको थिएँ, प्रभुलाई खोजिरहेको थिएँ पवित्र आत्मा। याद गर्नुहोस्, तपाईँको लाइफको एरियामा डिटेक्ट गर्ने चाहिँ पवित्र आत्मा मात्रै हुनुहुन्छ। तपाईँको सिचुएसनको अगेन्स्टमा तपाईँलाई विजय ल्याउने उहाँको प्रेजेन्सले मात्रै लिड गर्न सक्नुहुन्छ। एक दिन एउटा ठाउँमा सेवाकाई, अफ्रिकाको एउटा ठाउँमा सेवाकाई हुँदै गर्दा हेर्नुहोस्, it's very important, कसै एकजना प्रभुको दासको कुरा। अनि बाहिरपट्टि फिल्डमा सेवाकाई गरिरहेको छ, धेरै भिड मान्छेहरू आइराखेको छ, अलमोस्ट 70,000 जति मान्छे थियो भन्छ। अनि प्रचार्दै गर्दाखेरि, उहाँले प्रचार्दै गर्दाखेरि माथिपट्टि रुखमा यसो हेर्छ अरे नि, रुखमा हेर्दै गर्दाखेरि रुखको टुप्पोमा चाहिँ एउटा काग, काग थाहा भयो है, काग, कागै भन्छ है तपाईँले, काग चाहिँ रुखको टुप्पोमा बसिरहेको थियो। हामी सुन्नुहोस् है, नेचुरल देख्दैछ, नेचुरल काग देख्दैछ, आएर बसिराखेको छ। प्रचार्दैछ प्रचार्दैछ, पवित्र आत्माले भन्छ अरे माथि त्यो रुखको टुप्पोमा हेर त भन्छ अरे। एकछिन इग्नोर पनि गरेर एकछिनमा माथि हेर भन्नुभयो। यसरी काग काग छन्, प्रभुको आत्माले त्यसलाई डाँट भन्नुभयो। अनि त्यसलाई डाँट्दै गर्दाखेरि त्यो काग चाहिँ भरे मान्छे पो बन्ने सायद गर्नुहोस्। भरे त्यो चाहिँ एउटा विचक्राफ्ट, एउटा यस्तो खालको एउटा पावर छ जुन पावरमा चाहिँ मान्छे चाहिँ एनिमलमा कन्भर्ट भएर जान्छ, याद गर्नुहोस्। भरे त्यो काग बन्ने राख्थ्यो, याद गर्नुहोस्। माथि डाँट्दै गर्दाखेरि चाहिँ के भएछ, मान्छे भएछ। र त्यो कुरा भएको देखेर चाहिँ 70,000ले प्रभुलाई घुँडा टेकेर, आमेन, it's very powerful. 70,000 चाहिँ त्यो दिन तिनीहरू प्रभु पायो भन्छ प्रिय। सो नेचुरल ऱ्याममा तपाईँले जे कुरा देख्नुहुँदैछ धेरै कुरा चाहिँ नेचुरल छैन प्रिय, याद गर्नुहोस्। यसको बिहाइन्डमा चाहिँ सुपर नेचुरलको एकदमै डरलाग्दो हात छ। तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई पो नर्मल लाग्छ, हो कि भन्नुहोस् त? There is a hand behind it, behind the curtain, the world of supernatural is extremely in work. याद गर्नुहोस्, म तपाईँलाई भन्नै पर्दाखेरि। त्यही कारण तपाईँले उत्पत्तिको वचनमा के पाउनुहुन्छ? फल्दै फुल्दै पृथ्वीलाई के गर्दैछौ? भस्म पार्दैछौ भनेको याद गर्नुहोस्। फल्दै फुल्दै पृथ्वीलाई के पार? भस्म। केलाई भस्म पार्नु? हेर्नु, भस्म पारेको भनेको चाहिँ तपाईँले देख्नुहुन्छ होला टिभीतिर, युट्युबतिर, बाघ पालेको घरमा है, सिंह पालेको, भस्म पार्यो हो, किनभने साँप पालेको तपाईँले देख्नुहुन्छ होला, ए भस्म पार्यो। होइन प्रिय, परमेश्वरले चाहिँ के भन्नुभएको थियो भन्दै गर्दाखेरि त्यो समयमा जब दुष्टलाई माथिबाट फ्याँक्ले नि, त्यो समयमा अलरेडी धेरै जीवहरू थियो, क्रिएचर्सहरू थियो, जोसँग चाहिँ उनीहरू पनि के भएर गयो, डिसएम्बोडिड स्पिरिट भएर गयो भन्ने याद गर्नुहोस्। अनि त्यो समयको दुष्ट आत्मालाई चाहिँ के पार भनेको थियो? भस्म पार भनेको याद गर्नुहोस्। तर आदमले पार्नु सक्यो? पार्न सकेन।
आदमको बगैँचामा नै साँप बनेर आयो। आदमको बगैँचामा के बनेर आयो? साँप बनेर आयो। आदमको अधीनतामा त परमेश्वरले सबै कुरा दिनुभएको थियो, क्रिएचर्सहरू हो किन भने चाहिँ साँप पनि त्यो मध्येमा एउटा थियो। राम्ररी बुझ्नुपर्ने कुरा। तर आदमले भस्म पार्नु सकेन, कन्ट्रोल गर्नु सकेन। र आदमले नगर्न सकेको कारणले गर्दा साँपसँग नेगोसिएट गर्दैछ, को पस्यो? शैतान। अनि यति डरलाग्दो झुक्कायो, म तपाईँलाई गहिरो कुरा भन्छु, यति डरलाग्दो झुक्कायो, यति डरलाग्दो झुक्कायो, हावाको अगाडि चाहिँ को बोल्दै थियो? साँप। याद गर्नुहोस् है, लिटरली दुई सिङ भएको पस्यो भनेको छैन बाइबलले, साँप बोल्यो भन्ने याद गर्नुहोस्। साँप बोल्दै गर्दाखेरि पनि हावाले चाहिँ मजाले सुनिरहेको थियो। याद गर्नुहोस्। अहिले तपाईँको घरमा बिरालो बोल्यो भने तपाईँ तर्सिनुहुन्छ? अहिले तपाईँको घरको माथि कुकुर बोल्यो भने तपाईँ भागा भाग हुन्छ हुँदैन यहाँनिर। तर यति डरलाग्दो त्यो डेमोनिक रेल्ममा यति डरलाग्दो नि मेनिपुलेट भइसकेको थियो, भस्म भएको थियो, साँप बोल्दा पनि हावा के भएन, अलिकति पनि चौकेन। याद गर्नुहोस्। अझ जे भने त्यही गर्यो। म तपाईँलाई के कुरा भन्छु, तपाईँ आत्मामा छैन भनेदेखिलाई नि तपाईँको घरमा टाई सुटमा शैतान आउँछ, तपाईँलाई थाहा हुँदैन। याद गर्नुहोस्, म तपाईँलाई गहिरो कुरा भनिदिन्छु, चिटिक्क भइकन हो किनभने चाहिँ मजाको लुगा लगाएर आउँछ, तपाईँलाई थाहा हुँदैन। तपाईँ आत्मामा छैन भनेदेखिलाई। It's very important. त्यो एटमोस्फियर चाहिँ आदम र हवाले गुमाइसकेको थियो, याद गर्नुहोस्। अनि आज यसरी नै विश्वासीले पनि गुमाउँदै गइराखेको छ। कटु सत्य भन्छ नि, याद गर्नुहोस्। हुन त यो कुरा गाह्रो छ बताउन, बट it is truth. हराउँदैछ, फसिसकेको छ, मक्ख भइरहेको छ। तपाईँ प्रार्थना भन्न जाँदा त इन्स्टाग्राममै बिताउनु हुँदैछ होला कतिजनाले समय, हो किन भने चाहिँ बिहान उठ्नुहुन्छ तपाईँलाई नोटिफिकेसनले एट्र्याक्ट गर्छ, टिङ्गै, तपाईँ पनि टिङ्गै हुन्छ, हो किन भन्नुहोस् है। तपाईँसँग फेसबुक बोल्दैछ, तपाईँ पवित्र आत्मा वचन भन्न जाँदा, यो बाइबल भन्न जाँदा, यो पवित्र आत्माको आवाज भन्न जाँदा तपाईँले फेसबुक बोलेको सुन्नुहुँदै होला, युट्युब बोलेको सुन्नुहुँदै होला, तर पनि तपाईँलाई फरक परेको छैन, तपाईँलाई फरकै परेको छैन। जसले गर्दाखेरि हस्बेन्ड वाइफ के भयो? डिभोर्स भयो। हस्बेन्डलाई के परेन? क्रिस्चियनहरूको कुरा गरिरहेको छ, याद गर्नुहोस्, फरक परेन। यति डरलाग्दो एक्सट्रिम छ यो। तपाईँलाई मैले जुन सोचेको छु नि त्यस्तो चाहिँ छैन। हुन चाहिँ आज म तपाईँलाई डिप कुरा भनिरहेको छु है, किनकि पास्टरले भनिरहनु भएको थियो अलिकति गहिरो कुरा राखिदिनु भनिकन। डिप कुरा तपाईँलाई यति डरलाग्दो मग्न बनाइदिन्छ कि तपाईँलाई रियलाइज नै हुँदैन, के जस्तो लाग्दैन। हावालाई के जस्तो पनि लागेन, साँप बोल्दै गर्दाखेरि लाग्यो, टपक्क टिपेर फल खाइदियो। आदमलाई चाहिँ उसको वाइफले भस्म पारिसकेको थियो, याद गर्नुहोस् अर्को कुरा। हावालाई साँपले भस्म पार्यो, आदमलाई कसले भस्म पार्यो? हावाले। यहाँ त डामाडोल भएर परमेश्वरको महिमा नै गुमाउने कुरा भयो। सो के कुरा भन्नु चाहेको, तपाईँ नि म चाहिँ पवित्र आत्मालाई पर्खिनुपर्छ। आमेन, याद गर्नुहोस्। अब पवित्र आत्मालाई पर्खिनु भनेको चाहिँ अब पेन्टिकोसको दिन जस्तो वेट गर्नु भनेको होइन। तपाईँ म भित्र अलरेडी हुनुहुन्छ पवित्र आत्मा, आत्मामा बास गर्नुहुन्छ। जुन दिन तपाईँले यीशुलाई उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, from that day onward Holy Spirit inside you. तर पवित्र आत्माको चाहिँ उपस्थिति चाहिँ अब प्रकट हुनुपर्छ। आमेन, याद गर्नुहोस्। He has to revealed. He has to be revealed. नत्र भने झुक्काउँछ प्रिय। याद गर्नुहोस्, तपाईँले परमेश्वर पितालाई हेर्नुहोस्, he waited for the Holy Ghost. जबसम्म पवित्र आत्माले मुभ गरिकन आउनु भएन, उहाँले वचन डिक्लेयर गर्नु भएन। आमेन। किन उहाँलाई थाहा थियो त्यो वचन चाहिँ केवल पवित्र आत्मासँग बोल्दै गर्दा मात्र रियल हुन्छ। अनि यीशुलाई पनि थाहा थियो रिलिजियस स्पिरिट चाहिँ यति डरलाग्दो छ, धार्मिकपनाको आत्मा यति डरलाग्दो छ, यति डरलाग्दो छ कि म पवित्र आत्माको मुभ बिना गयो भने चाहिँ मलाई भिरबाट फालिदिन्थ्यो भनेर यीशुलाई थाहा थियो। याद गर्नुहोस्, यीशु चाहिँ नि सेवाको सुरु हुनुभन्दा अगाडि नै गइसकेको हुन्थ्यो। So that's why he went with the Holy Spirit. म तपाईँलाई भन्छु, तपाईँ कोसँग जानुहुँदैछ? तपाईँ किचनमा के तपाईँ पवित्र आत्मासँग सङ्गति गर्नुहुँदैछ? Then only we can overcome the realm of the demonic. मैले तपाईँलाई अन्तिम वचन पढेको छु, टाइम धेरै गयो होला है सायद। पहिलो कोरिन्थी 2:1-5 सम्म हामी हेर्नेछौँ।
हुन्छ, म पढिरहेको छु यति बेला। हुन्छ, पढौँ, पढेँ। भाइ हो, तिमीहरूकहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाही घोषणा गर्दै आइन। हेर्नुहोस् है, कोरिन्थीको मण्डलीलाई भनिरहेछ, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेँ। म तिमीहरूकहाँ दुर्बलता र ज्यादै डर र कम्पन साथ आएँ भनेको छ। हेर्नुहोस्, पावल जस्तो मान्छेले, पावल जस्तो मान्छे। 4 पदमा, मेरो सन्देश र उपदेश घतलाग्दो र बुद्धिपूर्ण शब्दहरूमा थिएन, तर पवित्र आत्माको शक्ति र प्रदर्शनमा थियो भनेको छ। आमेन। याद गर्नुहोस्, under the power of the Holy Spirit he came भनेको छ। याद गर्नुहोस्, तपाईँलाई भनिदियो, त्यो समयको कोरिन्थी चाहिँ नि एकदमै डरलाग्दो, के भन्नु अब, बिजनेस ट्रेड थियो त्यो समयको जग्गा चाहिँ। बिजनेस ट्रेडको एउटा सेन्टर थियो कोरिन्थी जस्तो, जहाँनिर चाहिँ सबै किसिमको पाप भइरहेको थियो। याद गर्नुहोस्, चर्चलाई यति डरलाग्दो इफेक्ट बनाएको थियो। अनि पावल त्यो ठाउँमा जाँदै गर्दा चाहिँ पवित्र आत्माको उपस्थितिमा गयो भने चाहिँ, आमेन। याद गर्नुहोस्, तर पवित्र आत्मा र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन, तर परमेश्वरको शक्तिमा आधारित होस्। आमेन। याद गर्नुहोस्। सो यति बेला पावल जस्तो मान्छे, he went under the power of the Holy Spirit. Amen. He waited for the presence of God to go along with him. अनि पिताले त्यही कुरा गर्नुभयो, यीशु प्रभुले पनि त्यही कुरा गर्नुभयो। आमेन। थ्रु आउट the Bible हेर्छौँ भनेदेखिलाई, अनि अब तपाईँ अनि मैले त्यही कुरा गर्ने समय आएको छ। आमेन। अब यो समयलाई जित्नका लागि प्रिय, बाइबलले एउटा कुरा भन्छ, जसले जित्छ त्यसले चाहिँ सहरको ढोकाबाट पस्छ भन्ने याद गर्नुहोस्। जसले जित्छ त्यसलाई चाहिँ सुनको मुकुट लगाइदिन्छ भनेको छ, हो किन भन्नुहोस् है? जसले जित्छ भनेको बाइबलले भन्छ। हामी चाहिँ एउटा युद्धमा छौँ प्रिय, लडन त प्रत्येक दिन भइराखेको छ। तर जित्दै जानको लागि तपाईँको यात्राहरूमा पवित्र आत्माको दरकार छ। आमेन। Let's wait for the presence of God. आउनुहोस्, हामी यति बेला प्रार्थना गरौँ है। रिबा सेखेरे सिब्रा होमा इराबा सखाराबा। एकछिन प्रार्थना गर्नुहोस् यति बेला। तपाईँको एटमोस्फियर, तपाईँको सिचुएसन अनि तपाईँको अन्धकारमय आकारमय अवस्था चाहे तपाईँको आफ्नो जीवनमा होस्, चाहे तपाईँको परिवारमा होस्, चाहे कुनै पनि ठाउँमा होस्, तपाईँ यति बेला एनालाइज गर्न थाल्नुहोस्। तपाईँको चर्च सेक्टरमा होस्, तपाईँको करियरमा होस्, कुनै पनि ठाउँमा जहाँ तपाईँले लिटरली थाहा गर्नुहुन्छ। हालेलुया। रिबाबा शाखाराबा जिब्रा मान्टा क्रुला राबा। हालेलुया। रिबा होमा इराबा योन्द्रोलो रोबो सेखेरे रे। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ यति बेला। हामी एउटा वर्सिप गर्नेछौँ। Can you come forward, everyone, please? Hallelujah. Wonderful Holy Ghost. Let's make room for the Holy Spirit. एकछिन पवित्र आत्मालाई यति बेला ठाउँ दिनुहोस् है। एकछिन पवित्र आत्मालाई सम्झन थाल्नुहोस्। सायद तपाईँको लाइफमा रिबाबा सेखेरेबे जिब्रा इराबा मान्छाला राबा। एकछिन प्रार्थना गर्न थाल्नुहोस् यति बेला। परमेश्वरको आत्माको उपस्थितिलाई हामी स्वागत गरौँ। Hallelujah. Jesus, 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 we worship you, Lord. Right now, हामी तपाईँलाई आराधना गर्छौँ यति बेला। Jesus.
Holy Spirit, welcome you in our midst. पवित्र आत्मा, आइदे, हृदयको दागलाई अब मेटाइदे।
Hallelujah, Jesus, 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 Jesus. यति बेला प्रार्थना गर्दै गर्दाखेरि तपाईँ कतिजनाको युरिनरी ट्र्याकको इन्फेक्सन्सहरू, तपाईँको युरिनको एरियामा इन्फेक्सन हुने कुराहरू म थाहा गरिरहेको छु आत्मामा।
पवित्र आत्मा हृदयको दागलाई अब मेटाइदे।
युरिनरी ट्र्याकहरूमा या पिसाब पोल्ने या इन्फेक्सन हुने कुराहरूमा प्रभुले त्यति बेला हिलिङलाई रिलिज गर्नुहुँदैछ। आमेन। तपाईँले रिसिभ गर्न थाल्नुहोस् यति बेला। रे बाबा स्वाखान्द्रा ला राबा जिब्रा इ राबा मान्टा क्रुलो रोबो। अनि यदि अझै तपाईँ कोही व्यक्ति हुनुहुन्छ जसको एसिडिटीको एकदमै प्रब्लम छ, तपाईँलाई ग्यास्ट्रोलोजी एसिडिटी मोस्टली तपाईँलाई भइरहेको हुन्छ, and God is bringing healing, अनि त्यो ठाउँमा तपाईँले त्यो बेला प्रार्थना गर्न थाल्नुहोस्।
पवित्र हृदयको दाग अब मेटाइदे।
Hallelujah, wonderful Lord Jesus Christ.
पवित्र आत्मा ममा
राबाबा स्वान्द्रा ला राबा। एसिडिटीलाई प्रभु यति बेला म रिब्युक गर्छु यीशुको नाउँमा, येशूको नाउँमा। त्यो ग्यास्ट्रिक, त्यो एसिडिटीलाई रिब्युक गर्दैछु।
हृदयको दाग अब मेटाइदे।
राबाबा सेखेरेले रेबे रिबा होमा माटा क्रुला र प्रार्थना गर्नुहोस् यति बेला। जिब्रा ई राबा योन्द्रो लो रोबो से।
मलाई नयाँ
यति बेला आफ्नो हातहरू उचाइकन तपाईँले रिसिभ गर्नुहोस्। I can feel that. I can feel that under the anointing.
बनाइदेऊ, मलाई नयाँ नयाँ बनाइदेऊ, मलाई नयाँ नयाँ बनाइदेऊ,
रे बाबा सखारा ला राबा जिब्रा ई राबा माटा ला राबा रेबे सेखेरेले। एकदमै तपाईँको त्यो पेटको भाग पोल्ने हुँदैछ, तपाईँलाई धेरैचोटि पोल्ने भइराखेको हुन्छ, पोल्ने भइराखेको हुन्छ, पोल्ने भइराखेको हुन्छ। Lord is bringing healing.
मलाई नयाँ नयाँ बनाइदेऊ,
प्रभु म प्रार्थना गर्छु त्यो एरियामा यति बेला चङ्गाई बगेर आएको होस् येशूको नाममा। त्यो पोल्दै गरेको भागलाई प्रभु म रिब्युक गरिराखेको छु under the anointing,
मलाई नयाँ नयाँ बनाइदेऊ,
under the anointing rebuke गरिराखेको छु।
मलाई नयाँ नयाँ बनाइदे।
हालेलुया जीसस। रेबा स्वाका राबा मान्टाला राबा क्रुला राबा।
पवित्र आत्मा
अनि म यति बेला स्पिरिट अफ फियरलाई, डरको आत्मालाई महसुस गरिराखेको छु, डरको आत्मालाई थाहा गरिराखेको छु।
आइदे, हृदयको दागलाई
तपाईँलाई एकदमै धेरैचोटि डर लागेर आउँछ।
मेटाइदे।
It might be the fear of accident, एक्सिडेन्टको डरहरू हुनसक्छ,
पवित्र आत्मा ममा आइदेऊ, हृदयको दागलाई
या तपाईँलाई कुनै किसिमको डरले तपाईँको जीवनलाई पक्रिराखेको म महसुस, स्पिरिट अफ फियर। यति बेला प्रार्थना गर्नुहोस् राइट now, right now यीशुको नाउँमा रिब्युक गरिराखेको छ यति बेला त्यो कुरालाई।
मेटाइ,
आफ्नो हातहरू उचालेर रिसिभ गर्न थाल्नुहोस् यति बेला।
मलाई नयाँ नयाँ
रे बाबा सेकेरे त्यहाँ अगाडि बसिराखेको बहिनीको जीवनलाई पवित्र आत्माले छुनुहुँदैछ right now. Fire of the Holy Ghost, bring him forward है, अगाडि आउनुहोस् यति बेला।
नयाँ नयाँ बनाइदे,
रा बाबा स्वाका रा बाबा, काइन्डली कसैले अगाडि ल्याइदिनुहोस्। I can feel the power of God is just there.
मलाई नयाँ नयाँ,
रे बे बे सेके रे ले रे बे। I rebuke that spirit of fear in the name of Jesus. निक्ली येशूको नाममा। रा बाबा सेके रे ले रे बे बे।
मलाई नयाँ नयाँ,
छोड्नु एकदमै छोड्नु। रि बाबा साकारा ला राबा। I rebuke it in the name of Jesus by the power of the Holy Ghost. रे बाबा सेके रे ले रे बे।
मलाई नयाँ नयाँ बनाइदे,
येशूको नाममा हट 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 भनिकन डिक्लेयर गरिरहेको छु।
नयाँ
Fire, fire, fire of the Holy Ghost.
बनाइदे।
रा बाबा सेके रे ले रे बे जिब्रा इरा ला राबा